साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ ई सेवा आइडी खोलेर अनि ई सेवा आइडीलाई केवाइसी भेरिफाई गर्नको लागि यदि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि एउटा नयाँ ई सेवा आइडी खोलेर अनि ई सेवा आइडीलाई केवाइसी भेरिफाई कसरी गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ ई सेवा आइडी खोलेर अनि ई सेवा आइडीलाई केवाइसी भेरिफाई गर्नको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनको प्ले स्टोर एप्लिकेसनमा गएर अनि ई सेवा एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। ई सेवा एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि के गर्नुहोला, ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एलाउ गर्नको लागि अप्सन आउँछ। तपाईहरुले के गर्नुहोला, एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ स्किप गर्नको लागि अप्सन आउँछ। साथीहरु, तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ स्किप गरिदिनु होला। स्किप गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आउँछ। तपाईहरुले एलाउ गरिदिनु होला। फेरि एलाउ गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सन आउँछ। तपाईहरुले के गर्नुहोला, माथिको अप्सनमा क्लिक गर्नुहोला। माथिको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टर्न अन अफ गर्नको लागि अप्सन आउँछ। तपाईहरुले के गर्नु, टर्न अन गरिदिनु होला। अन गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइलको लोकेसन अन भइहाल्छ। अन भइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तपाईहरुको मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँ चाहिँ मोबाइल नम्बर दिनुहोला। तपाईले जुन मोबाइल नम्बरबाट ई सेवा आइडी बनाउनको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर दिइरहेको छु। मोबाइल नम्बर दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ सबमिट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर यहाँ आइहाल्छ। साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, नयाँ ई सेवा आइडी खोल्नको लागि के गर्नुहोला, यहाँ चाहिँ रजिस्टर भन्ने अप्सन छ नि तल, यहाँ चाहिँ रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। रजिस्टर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सन आइहाल्छ। तपाईले के गर्नुहोला, पहिलो अप्सनमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईले जुन मोबाइल नम्बरबाट ई सेवा आइडी खोल्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर फेरि दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर दिइसकेँ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, आफ्नो यहाँ चाहिँ फुल नेम दिनुहोला। म चाहिँ आफ्नो नेम दिइरहेको छु, तपाईले पनि आफ्नो नेम दिनुहोला। म चाहिँ आफ्नो फुल नेम यहाँ दिइसकेँ। साथीहरु, तपाईले पनि आफ्नो फुल नेम दिइसकेपछि के गर्नुहोला, तल यहाँ चाहिँ जेनरल भन्ने अप्सन छ नि, जेनरल भन्ने अप्सनमा यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँबाट मेल फिमेल सेलेक्ट गर्नुहोला। तपाईहरुले पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला, महिला हुनुहुन्छ भने फिमेल सेलेक्ट गर्नुहोला। म मेल सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल यो अप्सन छ नि, यो अप्सनमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, तल यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ भेरिफिकेसन कोड आउँछ। तपाईहरुले जुन मोबाइल नम्बर दिनुभयो नि ई सेवा आइडी खोल्नको लागि, त्यो मोबाइल नम्बरमा भेरिफिकेसन कोड जान्छ 6 अङ्कको। त्यो ओटिपी कोडलाई यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईले पनि आफ्नो ओटिपी कोडलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो ओटिपी कोडलाई राखिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो ओटिपी कोडलाई राखिसकेपछि के गर्नुहोला, यहाँ चाहिँ भेरिफाई एन्ड सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। भेरिफाई एन्ड सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एमपिन क्रिएट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा 4 अङ्कको एमपिन क्रिएट गर्नुहोला। तपाईहरु जुन पिन राख्नको लागि चाहनुहुन्छ नि 4 अङ्कको एमपिन, त्यो पिन यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईले पनि आफ्नो मोबाइल फोनमा राख्नुहोला। साथीहरु, म चाहिँ एमपिन क्रिएट गरिसकेँ। साथीहरु, तपाईले पनि एमपिन क्रिएट गरिसकेपछि के गर्नुहोला, तल यहाँ चाहिँ कन्फर्म पिन भन्ने अप्सन छ नि, कन्फर्म पिन भन्ने अप्सनमा तपाईहरुले जुन माथि राख्नुभयो नि पिन, त्यो पिनलाई तल पनि राख्नुहोला। सेम सेमै म चाहिँ राखिरहेको छु, तपाईले पनि राख्नुहोला। साथीहरु, तपाईले यहाँ माथि तल दुईटैमा सेमै पिन राख्नुहोला। राखिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन छ नि, कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एमपी पिन क्रिएट भइहाल्छ। ई सेवा आइडीको क्रिएट भइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोन आइसकेपछि के गर्नुहोला, तपाईले जुन एमपी पिन क्रिएट गर्नुभयो नि अहिले, त्यो पिनलाई यहाँ तपाईहरुले राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईले पनि आफ्नो पिनलाई यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरु, तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ लगइन भन्ने अप्सन छ नि, लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको ई सेवा आइडी खुलिहाल्छ। खुलिसकेपछि साथीहरु, तपाईहरुले के गर्नुहोला, आफ्नो ई सेवा आइडीलाई केवाइसी भेरिफाई गर्नको लागि यहाँ चाहिँ स्किप भन्ने अप्सन छ नि, यहाँ चाहिँ स्किप भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्किप भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ ई सेवाको आइडीको प्रोफाइल हराउँछ।
तपाईहरुले के गर्नुहोला, केवाइसी भेरिफाई गर्नको लागि आफ्नो ई सेवा आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो ई सेवा आइडीको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गेट स्टार्टेड भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईहरुले के गर्नुहोला, गेट स्टार्टेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। गेट स्टार्टेड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, अपडेट केवाइसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। अपडेट केवाइसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि केवाइसी भेरिफाई गर्नको लागि अप्सन आइहाल्छ ई सेवा आइडीमा। साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ आइसकेपछि यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, तलको अप्सन छ नि, यो तलको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको ई सेवा आइडीमा केवाइसी भेरिफाई गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोन आइसकेपछि के गर्नुहोला, तपाईहरुले पहिला यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेर नि तपाईहरुले यहाँबाट चाहिँ नेपाली चुज गर्नुहोला। म चाहिँ यहाँ सर्च गरेर चुज गरिरहेको छु, तपाईहरु पनि चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सनमा क्लिक गरेर अनि आफ्नो डेट अफ बर्थ यहाँ दिनुहोला। तपाईहरुले बिएसमा दिनुहोला आफ्नो डेट अफ बर्थ। म चाहिँ आफ्नो बिएसमा डेट अफ बर्थ दिइरहेको छु, तपाईहरु पनि दिनुहोला। तपाईहरुले यहाँ चाहिँ आफ्नो साल पहिला दिनुहोला 2000, त्यसपछि यहाँ मन्थ दिनुहोला। तपाईहरु यसरी नै आफ्नो जन्ममिति दिनुहोला। दिइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँबाट मेल फिमेल चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले आफ्नो बुबाको नाम यहाँ दिनुहोला। त्यसपछि हजुर बुवाको नाम दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईहरु पनि दिनुहोला। म चाहिँ आफ्नो बुवाको नाम र हजुर बुवाको नाम यहाँ दिइसके साथीहरु तपाईहरुले पनि दिनुहोला। दिइसकेपछि साथीहरु तपाईहरुले यहाँबाट सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ त्यो चुज गर्नुहोला। म चाहिँ सिङ्गल छु, त्यसैले म यहाँ सिङ्गल चुज गरेँ। चुज गरिसकेपछि साथीहरु तपाईले स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँबाट चुज गर्नुहोला, तपाईहरु अहिले के हुनुहुन्छ त्यो चुज गर्नुहोला। म चाहिँ एग्रिकल्चर चुज गरिरहेको छु, तपाईहरु जुन चुज गर्नको लागि चाहनुहुन्छ नि त्यो एउटा कुनै चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, तल आउनुहोला स्क्रल गर्दै। तल आइसकेपछि साथीहरु तपाईहरुले यो पेन नम्बरमा तपाईहरु केही नदिनुहोला, यो नदिँदा पनि हुन्छ। तपाईहरुको यदि जिमेल आइडी छ भने तपाईहरु आफ्नो यहाँ चाहिँ जिमेल आइडी एउटा दिनुहोला। म चाहिँ आफ्नो जिमेल आइडी दिइरहेको छु, तपाईहरु पनि आफ्नो जिमेल आइडी दिन सक्नुहुनेछ। साथीहरु म चाहिँ आफ्नो जिमेल दिइसकेँ। साथीहरु तपाईहरु पनि आफ्नो जिमेल दिनको लागि चाहनुहुन्छ भने जिमेल दिनुहोला। जिमेल दिइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सेभ एन्ड कन्टिन्यू भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुले आफ्नो मोबाइल फोनमा राखेको इन्फर्मेसनहरू। साथीहरु तपाईहरु पनि यहाँबाट आफ्नो इन्फर्मेसनहरू राम्रोसँग हेर्नुहोला। यदि तपाईहरुको ठिक रहेको छ इन्फर्मेसन भने तपाईहरुले के गर्नुहोला, यो अप्सनमा टिक लगाउनुहोला। यो अप्सनमा टिक लगाइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन छ नि, कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरु दोस्रो स्टेपमा आइहाल्नुहुन्छ। आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, पहिला यहाँ चाहिँ यो अप्सनमा क्लिक गरेर अनि तपाईहरुले आफ्नो प्रदेश चुज गर्नुहोला। तपाईहरु कुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेशलाई यहाँ चुज गर्नुहोला। म चाहिँ चुज गरिसकेँ। त्यसपछि तपाईहरु यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो जिल्ला चुज गर्नुहोला। तपाईहरु कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्ला चुज गर्नुहोला। म चाहिँ जिल्ला पनि चुज गरिसकेँ। जिल्ला चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेर नि तपाईले यहाँबाट नगरपालिका, महानगरपालिका, गाउँपालिका चुज गर्नुहोला। म चाहिँ आफ्नो नगरपालिका चुज गरिरहेको छु, तपाईहरुले पनि आफ्नो नगरपालिका चुज गर्नुहोला। म चाहिँ आफ्नो मिथिला नगरपालिका चुज गरिसकेँ। साथीहरु तपाईहरुले पनि चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, तपाईहरुले यहाँ चाहिँ आफ्नो टोलको नाम लेख्नुहोला। तपाईहरुको टोलको नाम के रहेको छ त्यो नाम यहाँ लेख्नुहोला। म चाहिँ लेखिरहेको छु, तपाईहरुले पनि लेख्नुहोला। म चाहिँ आफ्नो टोलको नाम यहाँ लेखिसकेँ। साथीहरु तपाईहरु पनि आफ्नो टोलको नाम लेख्नुहोला। टोलको नाम लेखिसकेपछि यहाँ चाहिँ वडा नम्बर दिनुहोला। तपाईहरु कति नम्बर वडामा बस्नुहुन्छ त्यो वडा नम्बर यहाँ दिनुहोला। म चाहिँ वडा नम्बर पनि दिइसकेँ, तपाईहरु पनि दिनुहोला। दिइसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ पर्मानेन्टली एड्रेस भन्ने अप्सन छ नि, पर्मानेन्टली एड्रेस भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि माथि राखेको एड्रेसहरू तल पनि फिल भइहाल्छ। फिल भइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सेभ एन्ड कन्टिन्यू भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ एन्ड कन्टिन्यू भन्ने अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि हेराउँछ तपाईहरु आफ्नो राखेको इन्फर्मेसनहरू। तपाईहरु फेरि आफ्नो इन्फर्मेसनहरूलाई राम्ररी हेर्नुहोला एकपटक। यदि तपाईहरुको इन्फर्मेसनहरू ठिक छ भने तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा आइहाल्नुहुन्छ थ्री स्टेपमा। थ्री स्टेपमा आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेर अनि तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ गेट स्टार्टेड भन्ने अप्सन छ नि, गेट स्टार्टेड भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरु यहाँ चाहिँ आफ्नो फेसलाई स्क्यान गराउनुहोला। म चाहिँ स्क्यान गरिरहेको छु, तपाईहरु पनि स्क्यान गराउनुहोला।
साथीहरु, मेरो चाहिँ फेस स्क्यान भइसकेको छ। फेस स्क्यान भइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो यहाँ चाहिँ अपलोड भइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फोटो अपलोड भइसकेको छ। फोटो अपलोड गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँबाट एउटा डकुमेन्ट चुज गर्नुहोला। तपाईहरु कुन डकुमेन्टबाट आफ्नो ई सेवा आइडी भेरिफाई गराउनको लागि चाहनुहुन्छ त्यो डकुमेन्टलाई यहाँबाट चुज गर्नुहोला। म चाहिँ सिटिजनसिपलाई चुज गरेँ। तपाईहरु जुन चुज गर्नको लागि चाहनुहुन्छ नि त्यो चुज गर्नुहोला। सिटिजनसिप चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सिटिजनसिप नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ सिटिजनसिप नम्बर भन्ने अप्सनमा तपाईहरु आफ्नो नागरिकताको नम्बर दिनुहोला। तपाईहरुको नागरिकताको नम्बर जस्तो प्रकारले रहेको छ नि नागरिकतामा, त्यस्तो प्रकारले तपाईहरु आफ्नो नागरिकताको नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईहरु पनि दिनुहोला। म चाहिँ आफ्नो नागरिकताको नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईहरु पनि आफ्नो नागरिकताको नम्बर यहाँ दिनुहोला। नम्बर दिइसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरेर नि तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला बिएस। बिएस सेलेक्ट गरिसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ आफ्नो नागरिकताको जारी मिति राख्नुहोला। तपाईहरुको नागरिकताको पछाडिपट्टि हुन्छ तपाईहरुको नागरिकताको जारी मिति, तपाईहरु पनि आफ्नो नागरिकताको जारी मिति यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईहरु पनि राख्नुहोला। नागरिकताको जारी मिति राखिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, स्क्रल गर्दै अलि तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ सेलेक्ट भन्ने अप्सन छ नि, सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरेर नि तपाईहरु आफ्नो नागरिकता कुन जिल्लाबाट बनाउनु भएको छ त्यो जिल्लालाई चुज गर्नुहोला। म चाहिँ धनुषा जिल्ला चुज गरेँ। चुज गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, स्क्रल गर्दै फेरि अलि तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यो अप्सनमा क्लिक गरेर अनि तपाईहरु आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गर्नुहोला। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ ग्यालरीको अप्सन छ नि, यहाँ चाहिँ ग्यालरीको अप्सनमा क्लिक गर्नुहोला। ग्यालरी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको ग्यालरीमा आइहाल्नुहुन्छ। मोबाइलको ग्यालरीमा आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गर्नुहोला। म चाहिँ आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गरेँ। अपलोड गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको नागरिकताको अगाडिपट्टिको फोटो यहाँ चाहिँ अपलोड भइहाल्छ। तपाईहरु के गर्नुहोला, फेरि यहाँ चाहिँ यो अप्सनमा क्लिक गरेर अनि आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो पनि अपलोड गर्नुहोला। म चाहिँ आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो पनि अपलोड गरिसकेँ। साथीहरु तपाईहरु पनि आफ्नो नागरिकताको अगाडि र पछाडिको फोटो अपलोड गर्नुहोला। फोटो अपलोड गरिसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ तल प्रोसेड भन्ने अप्सन छ नि, यहाँ चाहिँ तल प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ। तपाईहरु पनि आफ्नो राखेको इन्फर्मेसनहरू तपाईहरु यहाँबाट आफ्नो इन्फर्मेसनहरू राम्ररी हेर्नुहोला। हेरिसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ सबमिट फर भेरिफिकेसन भन्ने अप्सन छ नि, यहाँ चाहिँ सबमिट फर भेरिफिकेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट फर भेरिफिकेसन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि सक्सेसफुल्ली सबमिट भन्ने अप्सन यहाँ आइहाल्छ। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यो अप्सन आइहाल्छ भने तपाईहरु पनि बुझ्नुहोला तपाईहरुको केवाइसी फर्म सबमिट भइसकेको छ। साथीहरु तपाईहरुको चाहिँ केवाइसी भेरिफाई एक्टिभ हुनमा 24 देखि 48 घण्टासम्म लाग्छ। साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ आइसकेपछि यहाँ चाहिँ गो टु होम भन्ने अप्सन छ नि, यहाँ चाहिँ गो टु होम भन्ने अप्सनमा क्लिक गर्नुहोला। गो टु होम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरु पनि आइहाल्नुहुन्छ आफ्नो ई सेवा आइडीको होम पेजमा। साथीहरु तपाईहरु यसरी नै आफ्नो मोबाइल फोनमा ई सेवा आइडी बनाएर अनि ई सेवाको केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानल हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। साथीहरु आजको भिडियोमा यति नै थियो। बाई।